गाइस, हाम्रो टिकट पनि काटियो बसको होइन। यस्तै गरेर बस्नु परेको छ। आमा। दुईवटा दबाएर हाल्नु दबाएर। तर 15,000भन्दा माथि चाहिँ ल्याउन पाउँदैन रहेछ क्यास पैसा। हामी चाहिँ अब दिल्लीबाट नेपाल जाँदैछौँ होइन। यहाँको माहौल हेर्न सक्नुहुन्छ, एकदम बवाल छ। यो चाहिँ हाम्रो भाइ यतातिर अँध्यारो अँध्यारो छ होइन। अहिलेको रातिको 4 बजिरहेको छ क्या। अनि हामी चाहिँ अहिले घर जाने भनेर यहाँबाट सत्तजनबाट चाहिँ लाजपत नगर जाँदैछ। बिहानै 4 बजी उठेर हिँडियो केटा। अँध्यारो अँध्यारो छ यस्तो मजाको यहाँ त होइन, झिलिमिली लगाएर मस्त छ। बवाल छ यहाँको त। जति अटो कुद्दैछ होइन, त्यति टाढा हुँदैछौँ हामी दिल्लीबाट, इन्डियाबाट के। अब हामी चाहिँ छिट्टै नेपाल पुग्नेछौँ। आमामा, झिलिमिली हेर न, यस्तो मजाको मस्त। ल गाइस, हाम्रो टिकट पनि काटियो बसको होइन। अनि सिट चाहिँ पाउन मुस्किल भयो। अनि क्याबिनमा बसेर जाने अरे 1500 रुपियाँ होइन यहाँबाट जानको लागि। यहाँबाट चाहिँ यो गल्लीलाई चाहिँ लालशाही मार्केट भन्छ, लाजपत नगर लालशाही मार्केट दिल्ली। यहाँ चाहिँ सुपदेर लियो चाहिँ बोट, यहाँबाट अगाडिबाट चाहिँ टिकट काट्नुपर्छ। यो चाहिँ बस आएको छ है। ल है। ल गाइस, हामी चाहिँ अब यो बसमा सरर बसेर अब इन्डियाबाट नेपाल चाहिँ यो बाटो यस्तो मजाले जान्छ होइन। हामी चाहिँ जाँदैछ दिल्ली टु। गाइस, हामी चाहिँ यहाँदेखि अगाडि थोरै अगाडि पुगेका छौँ। उहाँबाट चाहिँ 9 बजी हेरेको, अब यहाँ भर्खरै भर्खरै हिँडेर आउँदैछ। हाम्रो उमा सर यहाँ छ। यहाँ चाहिँ नयाँ प्रो छ। यहाँबाट थोरै अगाडि गएपछि बल्ल। यस्तो गरेर बस्नु परेको छ। आमा। पानी त सुकेर आमामामा।
रेल आयो, मान्छे बोक्ने होइन।
ट्रेन आयो, ट्रेन। सामानवाला ट्रेन हो यो त।
गाइस हेर्नु होला है।
ल गाइस हेर्नु होला।
अब दिल्लीबाट
मस्तसँग।
ट्रेन पनि आइरहेछ।
हजुर, ट्रेन पनि आइरहेछ। ल।
हजुर, हजुर। नमस्कार।
ल गाइस, हामी चाहिँ अहिले आइपुग्यौँ खाना खाने ठाउँमा। यहाँ चाहिँ अगाडि टिकट काट्ने केटाहरू उत्रिँदैछ मस्तसँग। पछिहरू कस्तो गर्मी गरे यार। ल। ल, खाना खाने टोकन पनि काट्यो, 300 रुपियाँ ननभेज खाना, दाल भात सबैहरू पाउँछ अरे है। ल, यहाँ चाहिँ टोकन काट्दै हुनुहुन्छ। यहाँ चाहिँ बसहरू मस्तसँग टोकन काटिसकेँ। कहाँ गयो त्यो? ऊ आउँदैछ।
100 किलोमिटर आएको।
कहाँ गयो यो भात खाने भनेको? ए केटा। भएन तेरो? ओइ, अहिले मैले टोकन काटिसकेँ। ती 300।
यी दुईवटा थाली। ल भात खाने बेला भयो, त्यतिर खाँदै हुनुहुन्छ मस्तसँग। दाल भात। दुईवटा। के को अचार? आलुको अचार, साग, यताको साग। ल दबाएर हाल्छु दबाएर। हजुर हजुर, मासु पनि साइडमा हेर्नु। ठाउँमै पकाउँदै। केटाहरू म चाहिँ यहाँ मस्तसँग मन जस्तो खाना, साग, दाल रहेछ होइन, सब्जी। सबैजना मस्त। ल हौमे मस्तसँग खाए खाए दबाएर थकी थकी खान पाउँछ। बबाल छ, एकदम फ्रेस दाल भात, मजा आउँछ। दामी छ। यो चाहिँ गोबीको आलुको अचार मिठो भयो, एकदम फ्रेस छ। मस्त खानु। ओइ सर, के छ?
हामी चाहिँ यहाँ खाइसक्यौँ, खाना खाएर अहिले यो होटलदेखि बाहिर निक्लिसक्यौँ। ल यस्तो मस्त। ल गाइस, अब गाडी पनि स्टार्ट भयो मस्तसँग है। ड्राइभर दाइले हर्न बजाएर बोलाउनु पर्छ सबैलाई। अब जो जो पनि जानु सब आउनुहुन्छ। अब कता गयो त्यो? ओइ होमे आइया चल। ल त्यही हो ढाबा। माथि गाडी। आवाज नै आएन क्या, त्यो सफा गर्दैछ, आवाज नै बुझिरहेको छैन। ल गाइस, अहिले चाहिँ हामी लखिमपुर क्रस गरेर उता गएर आइपुगेका छौँ। त्यो देख्न सक्नुहुन्छ, पेट्रोल पम्पमा गाडी रोकेको छ। ल
त्यो चाहिँ कृष्णनगर बोर्डरभन्दा थोरै भित्रपट्टिबाट आउँछ के।
ल गाइस, हामी चाहिँ अहिले भन्सार क्रस गरेर आइसक्यौँ। यहाँबाट भन्सार, त्यहाँ भन्सार क्रस गरेर केटाहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि मस्तसँग। सामान यताउति होइन चेक गर्छ भनेर अलिक डर लागिरहेको थियो, तर सामान चाहिँ चेक गरेन। अनि एउटा कुरा चाहिँ, मेन कुरा चाहिँ भन्नु बिर्सेको हजुरहरूलाई, 15,000भन्दा माथि ल्याउन पाउँदैन रहेछ इन्डियन भारु नोटहरू। ल्यायो भने के के भन्दैछ, के के फाइन भन्नुपर्ने रहेछ, त्यो चाहिँ सबैले थाहा हुनु पऱ्यो। ल गाइस, त्यही हो, भन्सारमा कडा भनेको त्यही हो। अन्त त सामान यताउति चेक गर्छ, त्यस्तो खास केही पनि पर्दैन। तर 15,000भन्दा माथि चाहिँ ल्याउन पाउँदैन रहेछ क्यास पैसा उहाँको इन्डियन भारु नोट चाहिँ। त्यही हो, मैले चाहिँ अलि 15,000भन्दा माथि नै बेसी ल्याएको थिएँ, चेक गर्छ कि भनेर अलिक डर लागेको थियो, तर चेक चाहिँ गरेन। उता अरूलाई चाहिँ चेक गर्दै थियो, अरू केटाहरूले त्यही भन्दै थियो कि 15,000भन्दा माथि ल्याउन पाउँदैन भनेर। त्यही हो। ल गाइस, त्यही हो। अब यहाँबाट चाहिँ नेपालको इन्ट्री भयो। अब चाहिँ बाँकी भ्लग चाहिँ हजुरहरूलाई देखाउने नै छु। अब त्यही हो, इन्डियामा त काम गर्न व्यस्त, भ्लग बनाउनै पाउँदैन, गाह्रो हुन्थ्यो, घाउ हुन्थ्यो। अब चाहिँ नेपालमा आउँछ, नेपालमा आएको छु। हजुरहरूले नयाँ नयाँ भिडियो, आफ्नो ठाउँको आफ्नो गाउँको राम्रो राम्रो भिडियो हेर्न पाउनुहुन्छ। So thank you so much, तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै धेरै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you so much, bye.